कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ।
हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ।
कमरेडहरू नमस्कार, अभिवादन। आज मिति 2081 साल श्रावण 7 गते
ती ठिक छ के त्यहाँ नि आउँछ।
पुष्पलालको 100औं जन्म जयन्ती तथा 46औं पुष्पलाल स्मृति दिवसको अवसरमा नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले साताव्यापी कार्यक्रम आयोजना गरिरहेको कमरेडहरूलाई जानकारी नै छ। त्यस अन्तर्गत आज सप्ताहव्यापी कार्यक्रमको सातौँ तथा अन्तिम कार्यक्रम यो पुष्पलाल नगरी काठमाडौँदेखि यो पुष्पलाल नगरी रामेछापको भङ्गेरीसम्मको यात्रा, साथै भङ्गेरीमा यस पुष्पलालको जन्मस्थानमा वृक्षारोपण कार्यक्रमसम्म
जिल्ला कमिटीको पनि हो है।
आइपुगेका छौँ। उक्त कार्यक्रम नेकपा एमाले रामेछाप जिल्ला कमिटी रामेछाप तथा
जिल्ला सम्पर्कमा संयुक्त आयोजना।
नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको संयुक्त आयोजनामा हुन गइरहेको यस कार्यक्रममा आजको यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुन नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष कमरेड प्रमोद भण्डारी रविन्द्रलाई हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले केन्द्रीय कमिटी उपाध्यक्ष कमरेड अष्टलक्ष्मी सार्कीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, सम्पर्क
प्रदेश
समन्वय कमिटीका सम्पूर्ण कमरेडहरू, यस कमिटीका सम्पूर्ण कमरेडहरू, बागमती प्रदेश सम्पर्क कमिटीका अध्यक्ष लगायत सम्पूर्ण कमरेडहरू, नेकपा एमाले रामेछाप जिल्ला कमिटी अध्यक्ष कमरेड लगायत सम्पूर्ण जिल्ला कमिटीका कमरेडहरू लगायत नगर यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै अध्यक्ष कमरेडलाई हाम्रो सङ्गठनका।
सबै कमिटीमा पऱ्यो जम्मै। जिल्ला अध्यक्ष लगायत पार्टी अध्यक्ष पुरुषोत्तम कँडेरी।
46औं स्मृति दिवसको उपलक्ष्यमा आयोजित सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज हामी पुष्पलालको जन्मथलो भङ्गेरीमा पुष्पलालको शालिगमा माल्यार्पण गर्दै वृक्षारोपण कार्यक्रम गर्न गइरहेका छौँ। आजसम्म हामीले यो साताव्यापी कार्यक्रममा पुष्पलाललाई विभिन्न प्रकारले विभिन्न तरिकाले आजसम्म हामी सम्झिँदै आएका छौँ। हामीले पुष्पलाल भङ्गेरीमा जन्मेर नेपाल कम्युनिस्ट पार्टीलाई आज लगभग दुई तिहाईको अवस्थामा, संसदमा दुई तिहाईको अवस्थामा पुर्याउनको निमित्त पुष्पलाल श्रेष्ठको महत्त्वपूर्ण भूमिका रहेको हुँदा आजसम्म हामीले यो साताव्यापी कार्यक्रम गर्दै गर्दा आज सातौँ दिनसम्म आइपुग्दा लगभग हामी 10,000 रामेछापेली र अन्य ठाउँका मानिसहरूसम्म पुगिकन आधारभूत वर्गमा पुगेर हामीले यो पुष्पलालको विचार सिद्धान्तलाई प्रष्ट पारिरहेका छौँ।
सरिता कमरेड आउनु न, यता आउनु।
यो हामीले यो सप्ताहव्यापी कार्यक्रम विशेष गरी
तपाईँ सम्पर्कको बारेमा
वर्षैपिच्छे नगरेर यस वर्ष पुष्पलालको सप्ताहव्यापी शतवार्षिकी पनि परेको हुँदा त्यसको उपलक्ष्यमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। उहाँले पुर्याउनु भएको योगदानको विषयमा छलफल, विचार विमर्श गरिरहेका छौँ। रूपान्तरणको निमित्त पुष्पलालले देखाएको बाटो अनुसार युवा, विद्यार्थी, असहाय, वृद्ध, वृद्धा, मजदुर, किसान लगायतका र वातावरणीय क्षेत्रमा पनि पुगेर रचनात्मक कामहरू गर्ने प्रयत्न गरेका छौँ। त्यसै गरी पुष्पलालको जन्म शताब्दीको र 46औं स्मृतिको अवसरमा पुष्पलाल रामेछापको भङ्गेरीमा जन्मेर नेपालको कम्युनिस्ट पार्टीको संस्थापक महासचिव भई कम्युनिस्ट पार्टीलाई आजको स्थानसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति हुनुहुन्छ भन्ने कुराको प्रचार प्रसार गर्दै देशव्यापी रूपमा रामेछापको भङ्गेरीमा एउटा कम्युनिस्ट पार्टीको सदस्य भएपछि रामेछापको भङ्गेरीसम्म आउनको लागि प्रयत्न गर्ने उद्देश्यका साथ पनि हामीले यो पुष्पलालको जन्मभूमिलाई पनि प्रचार प्रसार गर्ने उद्देश्यका साथ आज हामी यस भूमिमा आइपुगेका छौँ। हामीले पहिलो दिन पुष्पलाल र नेपालको कम्युनिस्ट आन्दोलनको विषय विचार गोष्ठी गऱ्यौँ। यो गोष्ठी किन गऱ्यौँ त भन्दा हामीले पुष्पलालले जति कम्युनिस्ट पार्टीको लागि योगदान दिनुभयो त्यसको लागि चर्चा परिचर्चा गरेर हामीले देशव्यापी रूपमा उहाँको चर्चा होस् भन्ने उद्देश्यका साथ हामीले विचार गोष्ठी प्रारम्भ गरेर आज अन्तिम दिन वातावरणीय रूपमा पनि वृक्षारोपण अति आवश्यकता हुने र यो भङ्गेरीको पुष्पलाल स्मृति पार्क हरियाली हराभरा बनाउने उद्देश्यको प्रतीकको स्वरूप हामीले यो वृक्षारोपण गर्न गइरहेका छौँ। त्यसै गरी दोस्रो दिन हामीले पुष्पलालले श्रमजीवी वर्गसम्म कसरी पुग्न सकिन्छ भन्ने हिसाबले उहाँको उद्देश्य रहेको हुँदा हामीले श्रमिक भेला गरेर श्रमजीवी मजदुरहरूले काम गरेकै ठाउँमा गएर त्यहाँ हामीले उहाँहरूको पिर मार्गको लागि पनि हामीले भेला गरेका थियौँ।
नरबहादुर भाइ यसो एउटा फोटो हानौँ है, फोटो र 1-2 मिनटको एउटा भिडियो पनि बनाइदिउँ।
त्यसै गरी श्रमिक भेला पनि सम्पन्न गरेका छौँ। त्यसले हामीले जी फन्डको अध्यक्ष कमरेड विनोद श्रेष्ठलाई बोलाएर हामीले विभिन्न क्षेत्रका मजदुरहरू, श्रमिकहरूको भेला गरेका थियौँ। त्यसै गरी तेस्रो दिन हामीले कोटेश्वर हाम्रो सम्पर्क मञ्चको कार्यालयबाट चम्पादेवीसम्मको यात्रा गरी कमरेड पुष्पलालको शालिगमा माल्यार्पण गरी कोण सभा गरेर त्यहाँ पुष्पलालको विषयमा विभिन्न वक्ताहरूले आफ्नो भनाइ राख्नुभएको थियो। त्यसै गरी चौथो दिन नेपाल कम्युनिस्ट आन्दोलनमा पुष्पलालको भूमिका विषयक वक्तित्व कला कार्यक्रम गरेका थियौँ।
ठाडो भिडियो
विद्यार्थी नै हाम्रो पार्टीको नर्सरी भएको कारणले गर्दा पनि पुष्पलालको विषयमा पढाउने र पुष्पलालको विषयमा विद्यार्थीहरूलाई पनि जानकारी दिने उद्देश्यका साथ हामीले त्यो वक्तित्व कला कार्यक्रम गरेका थियौँ।
भिडियो
त्यसै गरी पाँचौँ दिन हामीले रक्तदान नै जीवनदान हो भन्ने उद्देश्यका साथ रामेछाप काठमाडौँ सम्पर्क मञ्च र मन्थली नगर सम्पर्क मञ्चको संयुक्त आयोजनामा हामीले रक्तदान कार्यक्रम समापन गरेका छौँ। त्यसै गरी छैठौँ दिन असहाय, अशक्त र ज्येष्ठ नागरिकहरूलाई पनि उहाँले अमृत कमरेडले भनेअनुसार बुढौलीमा एउटा खालको भत्ता, एउटा खालको प्रोत्साहन गर्नुपर्छ भन्ने कम्युनिस्ट पार्टीको घोषणापत्रमै उहाँले लेख्नुभएको थियो अरे। त्यसै अनुसार त्यसको प्रतीक स्वरूप हामीले असहाय, अशक्त र वृद्धहरूलाई भोजन तथा फलफुल कार्यक्रम वितरण गर्ने काम गरेका थियौँ। आज हामीले अन्तिम दिन, यो साताव्यापी कार्यक्रमको अन्तिम दिन भङ्गेरीमा आएर एक हिसाबले सम्पूर्ण कम्युनिस्ट नेपालको मात्रै नभएर विश्वकै कम्युनिस्टहरूलाई नेपालको कम्युनिस्ट संस्थापक महासचिवको भूमिमा चाहिँ एकचोटि टेक्नुपर्छ भन्ने उद्देश्यका साथ र यो पार्कलाई हरियाली बनाउने प्रतीकका साथ आज हामीले यो वृक्षारोपण कार्यक्रम गर्न गइरहेका छौँ। उक्त कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर नेकपा एमालेका श्रद्धेय उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्य, त्यसै गरी सम्पर्क समन्वय कमिटी सहसर्क मञ्चको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो वृक्षारोपणको लागि समन्वय गरिदिनु हुने रामेछाप नगर कमिटीलाई यो बिरुवा सौजन्य गरिदिनु हुने मन्थली नगर प्रमुख लव श्रेष्ठ लगायत मन्थली नगरपालिका परिवार र यो कार्यक्रम यो भूगोलको भूमिमा हामीलाई सम्पर्क मञ्चलाई पनि स्पेस दिनुभएकोमा रामेछाप जिल्ला कमिटीलाई विशेष धन्यवाद दिँदै म यो कार्यक्रमको अध्यक्षता गर्दछु।
कार्यक्रमका अध्यक्ष कमरेड र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका नेता कमरेडहरू सबैलाई अभिवादन। यो नेकपा एमाले रामेछाप सम्पर्क मञ्चद्वारा यो कार्यक्रमको आयोजना गरेको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। रामेछाप सम्पर्क मञ्चले कमरेड पुष्पलाललाई सम्झिँदै र पुष्पलाल स्मृति दिवसको सन्दर्भमा एक साताव्यापी विभिन्न कार्यक्रमको जानकारी पनि दिइसक्नु भएको छ र त्यसको लागि पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। खास गरिकन 52 सालमा स्थापना भएको सम्पर्क मञ्च, नेकपा एमालेको सम्पर्क मञ्चले आज आफ्नो शक्तिलाई पनि खास गरिकन रामेछाप सम्पर्क मञ्चले रामेछापवासी सम्पूर्ण शुभेच्छुक समर्थकहरूलाई पनि गोलबन्द गर्दै त्यो शक्तिलाई मजबुत बनाउँदै व्यवस्थित गर्दै र वैचारिक युक्त बनाउँदै आज चाहिँ नि यो ठाउँसम्म आइपुगेको छ।
निवर्तमान अध्यक्षले समात्नु नि त।
त्यसैले सम्पर्क मञ्चको गतिविधि अत्यन्तै क्रियाशील छ, अत्यन्तै जीवित छ र अत्यन्तै वैचारिक छ भन्ने कुरा लाग्दैछ मलाई। त्यो त्यसरी अगाडि बढेको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र अब जहाँसम्म यो भङ्गेरी कमरेड पुष्पलाल किल्लालको किल्ला भन्छौँ हामी, यसलाई बनाउने कुरा छ, म प्रस्ताव पनि राख्न चाहन्छु। कम्तीमा पनि नेकपा एमाले रामेछाप सम्पर्क मञ्चले उहाँको पहलकदमीमा, सम्पर्क मञ्चको पहलकदमीमा यहाँको चाहिँ जुन गुरु योजना छ त्यो गुरु योजनाभित्र सम्पर्क मञ्चले के काम गर्ने त, एउटा काम चाहिँ नि रोज्नुहोस्, आफ्नो हैसियतबाट आफ्नो क्षमताबाट एउटा काम रोजेर त्यो कामको थालनी चाहिँ नि गरिहाल्नुहोस् भन्ने कुरा म प्रस्ताव राख्न चाहन्छु। ठिक छ, तर वृक्षारोपणको बारेमा मेरो भन्नु छ, वृक्षारोपण गर्ने अर्को पटकमा आउँदाखेरि त्यो वृक्ष मरिराख्यो भने चित्त दुख्छ। त्यसैले त्यो वृक्षलाई चाहिँ नि सम्मान गर्ने, त्यसलाई जीवित गर्ने कसरी हो, यो चाहिँ नि जिम्मेवारी कसको हुनेछ त्यो पनि चाहिँ नि मलाई लाग्छ ख्याल गर्नु होला भन्न चाहिँ नि मैले खोजेको हो।
कार्य विभाजन गरेर।
वृक्षलाई चाहिँ नि सम्मान गरौँ, वृक्षलाई जोगाउँ।
ल वृक्षारोपणमा लागौँ त।
यो जलवायु परिवर्तनको लागि पनि यो वृक्षलाई जोगाउनु पर्छ भन्ने कुरा।
लु जाउँ, लु वृक्षारोपणको लागि।
ताली बजाउनु त सबैजना।